स्वयम्भूको भवन पाउमा चावेलदेखि आउँछिन् बिहानै 5 बजे राधा ढुङ्गाना, खुवाउँछिन् दैनिक 70 भन्दा बढीलाई जमरा र एलोभेराको जुस।
एभरेज 70-80 यस्तै, अब कहिलेकाहीँ भन्न सकिँदैन यहाँको व्यापार।
ए 70-80 जनालाई खुवाउनुहुन्छ।
हजुर, जमा।
यस्तो कपमा बेच्नुहुन्छ है?
हजुर,
यस्तो कपलाई कतिमा बेच्नुहुन्छ यो यतिलाई?
यो मैले एलोभेरा जमरा मिसाएर अमलाको रस मिसाएर मैले 50 रुपियाँमा बेच्छु।
50 रुपियाँमा बेच्नु भएको।
हजुर
अनि
को लागि मान्छेले चाहिँ दैनिक व्यायाम चाहिँ 10,000 पाइला चाहिँ हिँड्नु पर्ने छ डाक्टर साहबको भनाइ पनि। र मैले विगत यहाँ स्वयम्भूमा आएको लगभग 10 वर्ष जति भइसक्यो।
10 वर्ष भयो।
हरेक बिहान म चाहिँ पानी परे पनि, बारिस लागे पनि, जे भए पनि मलाई चाहिँ यहाँ दैनिक यहाँ चाहिँ स्वयम्भूको चोटीमा पुगेर यहाँ चाहिँ 200 खुड्किला छ यो 264वटा, त्यो चाहिँ पार गरेर म चाहिँ जहिले पनि दैनिक घर फर्किन्छु।
चाबेलबाट आउनुहुन्छ बिहान?
हजुर।
केमा गाडीमै आउनुहुन्छ?
गाडी माइक्रो आउँछ कहिलेकाहीँ। अब यो पठाउहरू ढिला हुँदाखेरि पठाउहरू चढ्यो भने चाहिँ दुई तिनचोटि लुटिएको छु।
ओहो, लुटिनु भयो नि भयो।
पठाउले मलाई पुसको 26 गते 17,000 पैसा लुट्यो।
ओहो, कसरी लुटे?
त्यो दरबार मार्गमा लिएर गएर योगा सिकाउने रामदेवको पार्टनरसँग गएर सिकेको, एक महिना सिकेँ 12,000 रुपियाँ हालेर।
ए
अनि त्यसपछि यतापट्टि स्टार्ट गरेको भाइ मैले।
कुन
के तपाईँले साँचो खबरलाई फलो गर्नु हो? यदि फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। धन्यवाद।
कडा दिन।
नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छ भाइ।
अनि कतिखेर आउनुभयो आज?
म बिहान 5 बजे आएको हो।
बिहान 5 बजी आउनुहुन्छ है?
हजुर,
यो ठ्याक्कै ठाउँ चाहिँ के ठाउँ हो यो?
यो स्वयम्भू भवन पाउ।
भगवान् स्वयम्भूको भगवान् भयो है। जस्तो यो हजुरले के के दिनुहुन्छ हामीलाई यहाँ जस्तो आउनेहरू?
यहाँ चाहिँ खास अहिले पाइने भनेको जमरा अनि एलोभेरा पाइन्छ। अनि एलोभेरामा चाहिँ मिसाउनु पर्ने अमलाको रस अनि बिरेनुन यस्तै। अनि जमरामा चाहिँ पारिजातको पात अनि तुलसी दुबो त्यस्तै त्यस्तै मिसाइन्छ।
जस्तो यो खायो भने चाहिँ के हुन्छ भनेर खान्छन् मान्छेहरू?
यो एकदमै फाइदा छ भनेको छ, एकदमै फाइदा हुन्छ सुगरलाई, प्रेसरलाई, अल्सर, क्यान्सर, ग्यास्ट्रिकलाई सबैलाई हुन्छ भनेर सबै साथीहरू खानुहुन्छ।
जस्तो हजुर कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ यो?
मैले चाहिँ 10 वर्ष भयो, 10 वर्ष भयो भाइ मैले गर्नु लागेको।
10 वर्ष भयो है यहाँ बसेर।
हजुर,
अनि हजुरलाई कसरी सोच आयो यो चाहिँ?
यो मैले योगा सिकाउने रामदेवको पार्टनरसँग गएर सिकेको, एक महिना सिकेँ 12,000 रुपियाँ हालेर।
ए
अनि त्यसपछि यतापट्टि स्टार्ट गरेको भाइ मैले।
कुन ठाउँमा गएर सिक्नुभयो?
मैले कमल पोखरीमा।
कमल पोखरीमा गएर सिक्नु।
हजुर,
जस्तो त्यतिखेर नै मान्छेहरूले खान्थ्यो।
त्यति बेला नै खान्थ्यो। मैले सुरुमा आउँदा नै यहाँ केही पनि थाहा थिएन कसैलाई पनि, मैले नै लिएर आएको हो। अनि पछि पछि भएपछि अरू अरू नै आउनुभयो।
ए सुरुमा जमरा एलोभेरा दुइटै गर्नुभयो कि पहिला अर्कै कुन गर्छु?
होइन, मैले पहिला चाहिँ स्टार्ट जमराबाटै गरेको। अनि त्योभन्दा पछाडि चाहिँ एलोभेरा अनि यस्तो गमलाहरूमा रोपेको थिएँ। अनि त्यतिकै आएछ, अनि ल्याएर अब साथीहरूलाई अब यताउति गर्दै खुवाएको। त्यही भएर
जस्तो तपाईँलाई चाहिने जस्तो यो एलोभेरा जमराहरू कहाँबाट ल्याउनुहुन्छ?
मैले जमरा आफै उत्पादन गर्छु।
आफै बनाउनुहुन्छ?
हजुर, एलोभेरा चाहिँ मैले किनेर ल्याउँछु।
एलोभेरा चाहिँ किनेर ल्याउनुहुन्छ।
हजुर,
जस्तो यो चाहिँ कहाँ पाइन्छ अथवा कहाँ फलेको?
यो नारायणथानमा पाउँछ।
नारायणथानमा त्यहीँ उत्पादन भएको हो कि?
हजुर, त्यहीँ उत्पादन भएको
ए जस्तो मान्छेहरूलाई धेरैलाई एलोभेरालाई हामी नेपालीमा के भन्छौँ?
घिउकुमारी।
घिउकुमारी।
हजुर हजुर,
जमरा त जमरा भएको सबैले चिन्छ, तर यो के हो भन्ने थाहा छैन है।
सबैलाई थाहा छैन, धेरै जस्तो मान्छेलाई थाहा छैन।
यसको रसले चाहिँ औषधि हुन्छ, हाम्रो शरीरलाई फाइदा।
अब चाहिँ धेरै थाहा पाउन थाल्नु भएको छ।
मैले त धेरै खाइरहन्छु नि त, त्यही भएर यो आफैले घरमा पनि बनाएर खान सक्छ है सबैले।
हजुर हजुर हजुर, मिल्छ घरमा। अब गमलामा रोप्नेहरू घरमै त खानुहुन्छ नि, गमला रोप्नेहरू घरमै खानुहुन्छ। अब थाहा नपाउनेहरू, अब घरमा सम्भव नहुनेहरू आएर यतै खाने गरेको छ। जे होस् ठिकै छ,
अनि यो मैले खाएर विष भयो भन्ने मान्छेहरू पनि छ धेरै।
धेरैलाई फाइदा भएको छ। अब धेरैलाई त अब ठुल्ठुलो हस्पिटलहरूले त नसकेको हुन्छ होइन। अब मैले त के सक्छु र, निकै 100%लाई भन्दा नि अब 50%लाई चाहिँ फाइदा भएको छ भाइ।
जस्तो सबै चिजहरू हाम्रै घर गाउँमा छन्, तर हामीले चिनिरहेका छैनौँ है भन्ने कुरो
हजुर हजुर, हाम्रो सबै कुरो छ, फाइदै छ, चिन्दैनौँ क्या हामी, त्यही भएर यो चाहिँ।
हो। अब यता काठमाडौँ हुनेहरू, स्वयम्भू आउनेहरूलाई त हजुर कहाँ मजाले बनाएर दिइरहनुहुन्छ है, अरू नसक्नेहरूले?
हजुर हजुर हजुर, होइन, पोखरातिरबाट जान्ने मान्छेहरू सबै आउनुहुन्छ, सबैले खाने गर्नुभएको छ।
ए
पोखरादेखिबाट नै आउनुहुन्छ।
पोखरादेखि नै आउनुहुन्छ है?
हजुर, पोखरादेखि नै आउनुहुन्छ। यहाँबाट घिउकुमारी 700-800 को लगेर गइराख्नुहुन्छ। राम्रो छ भाइ। त्यो सब बिहान बिहान रनिङमा है टाइम पास पनि भएको छ अनि अलिकति सेवा पनि भएको छ, त्यस्तै छ।
ए अँ हो हो। कति बजीसम्म बस्नुहुन्छ बेलुका?
म 10 बजीसम्म बस्छु भाइ।
दिउँसो 10 बजीसम्म बस्नुहुन्छ है?
हजुर, 5 बजे चाहिँ म आइपुग्नै पर्छ अनि 10 बजीसम्म बस्छु।
भनेपछि तपाईँले अड्कलमा कतिजना मान्छेलाई खुवाउनुहुन्छ दिनमा?
एभरेज 70-80 यस्तै, अब कहिलेकाहीँ भन्न सकिँदैन यहाँको व्यापार।
ए 70-80 जनालाई खुवाउनुहुन्छ।
हजुर, जम्मा।
यस्तो कपमा बेच्नुहुन्छ है?
हजुर,
यस्तो कपलाई कतिमा बेच्नुहुन्छ यो यतिलाई?
यो मैले एलोभेरा जमरा मिसाएर अमलाको रस मिसाएर मैले 50 रुपियाँमा बेच्छु।
50 रुपियाँमा बेच्नु भएको छ।
हजुर
अनि यसले हजुरको काम पनि भयो, यसमा आम्दानी पनि भयो होइन, जनतालाई सेवा पनि भयो है।
हजुर सर,
अनि हजुरको घर पनि यसैबाट चलिरहेको नि त?
यो त अब यो आफ्नो व्यक्तिगत हो सर।
अँ
यो चाहिँ अब घर चलाउने भनेको त छुट्टै भइहाल्यो।
अँ
जस हामी लेडिज मान्छेलाई बसेर खानुभन्दा एउटा अब आफ्नो सेवा गरेर सबै समाजलाई सेवा गरेर खाने गरेको छु, त्यस्तो छ।
हो अँ ए अरूहरूलाई के भन्नुहुन्छ यस्तो हजुर कहाँ आइरहने धेरै ग्राहक, हजुरलाई के भन्छ, ग्राहक चाहिँ भनौँ होइन, मान्छेहरू छन् होला होइन, मान्छेहरूलाई के भन्नुहुन्छ हजुरलाई चिन्ने नचिन्ने सम्पूर्णलाई?
सबैलाई यस्तै हो। हजुर,
अब यस्तो चिजहरूले के के फाइदा गर्छ एकपल्ट सर बताइदिनु न।
सबैलाई यही नै बताउँछु मैले, धेरै बताइराख्नु पर्दैन। अहिले त युट्युबहरूमा सबैमा होइन, गुगलहरूमा सबै यही छ होइन, बताइराख्नु धेरै पर्दैन।
अँ अँ अँ
अब अलिअलि बताउनु पर्दाखेरि उहाँहरूले सोध्नुभयो भने यसरी नै भन्छु भने
तरिकाहरू एकपल्ट कसरी खाने के हो भनेर एकपल्ट।
यो सबै सिकाइदिन्छु। सबै जमरा राख्नेहरूलाई पनि मैले यहीँबाट अरूको जस्तो पैसा लिने चलन छैन, यहाँबाट यसो गर्नु यसो गर्नु भनेर पठाउँछु। बिरामीहरू आउनुहुन्छ।
अनि अहिले पछि के हाल्नुभयो चाहिँ अलिकति?
यो अमलाको रस हालेँ।
ए त्यसले चाहिँ अलिकति टेस्टी बनाउँछ।
हजुर हजुर हजुर, यो त भिटामिन सी नै पर्छ, भिटामिन सी पर्छ, त्यही भएर खाने गर्नुभएको छ सबैजनाले।
अमला रस पनि औषधि हो है, भिटामिन सी त मजा। ओहो ल
यो चाहिँ खानै पर्छ।
खाने।
हजुर, नभएर अरू आउनेहरूलाई पनि यही भन्छु, खाने गर्नुहोस्, धेरै पैसा पर्दैन भन्ने कुरा छ।
ए ल दिदी कहाँ आउनु होला। हजुरको दिदीको शुभ नाम?
मेरो नाम राधा ढुङ्गाना हो,
हजुरको घर चाहिँ सिन्धुपाल्चोक।
घर सिन्धुपाल्चोक हो, मेलम्ची।
हजुर। अँ ए चाबेल।
अहिले बसाइ चाबेल।
अहिले यहाँ चाबेलबाट आउनुहुन्छ?
हजुर हजुर हजुर।
चाबेलबाट आउनुहुन्छ बिहान? ओहो केमा गाडीमै आउनुहुन्छ?
गाडी माइक्रो आउँछ कहिलेकाहीँ। अब यो पठाउहरू ढिला हुँदाखेरि पठाउहरू चढ्यो भने चाहिँ 2-3 चोटि लुटिया छु।
ओहो लुटिनु भयो नि भयो।
पठाउले मलाई पुसको 26 गते 17,000 पैसा लुट्यो।
अँ ओहो कसरी दिदी?
त्यो दरबार मार्गमा लिएर गएर
अँ
स्वयम्भू आउन ढिला भइरहेको थियो, अनि दरबार मार्गमा लिएर गएर लुट्यो।
अँ
अनि त्योभन्दा पछाडि चाहिँ अलिक त्यस्तो केही परेको छैन।
यो सबै सामानहरू तपाईँले भुइँबाट ल्याउनुहुन्छ?
होइन, यहाँ सानो कोठा छ,
अँ
के अरे 1500को कोठा छ, त्यही कोठामा सामान राख्छु, झोला एउटा लिएर जाने हो।
1500 कोठा छ त्यहाँ राख्नु। अँ ए जस्तो यो प्याकिङमा पनि बेच्नुहुन्छ?
हजुर, प्याकिङ हुन्छ सर।
जस्तो कोही आउनेले अब आफ्नो परिवारलाई लिएर जान्छ?
फ्यामिलीलाई लगेर जानुहुन्छ। बुझ्ने मान्छेहरूले धेरै नै बुझ्नु भएको छ, अब नबुझ्नेलाई यहीँ अब जति नै सिकाए पनि बुझ्नु हुँदैन, त्यही त हो।
अँ ओ ए
मलाई दुईवटा
बाबु त्यो बनाएको एकजना हो कि दुईजना हो पत्तै भएन। दुईजना हो। ए ल
ल दिदी, ल ल दिदी धन्यवाद है त। अब हस् यसो है।
हस्
दाइ नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, नमस्ते। मेरो नाम चाहिँ पदमबहादुर खत्री हो।
हजुर
म चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 वनस्थली खरीबोट बस्छु।
हजुर हजुर
मेरो पाहाड घर चाहिँ मदानी गाउँपालिका वार्ड नम्बर 4 गुल्मी हो।
हजुर।
म यो वनस्थली खरीबोटदेखि बिहानमा चाहिँ डाक्टरको भनाइअनुसार लगभग मान्छे चाहिँ बिहान आफ्नो शरीरलाई एक्टिभ राख्नको लागि, सदाबहार स्वस्थ रहनको लागि, मान्छे चाहिँ फ्रेस हुनको लागि मान्छेले चाहिँ दैनिक व्यायाम चाहिँ 10,000 पाइला चाहिँ हिँड्नुपर्छ भन्ने छ डाक्टर साहबको भनाइ पनि। र मैले विगत यहाँ स्वयम्भूमा आएको लगभग 10 वर्ष जति भइसक्यो।
10 वर्ष भयो।
हरेक बिहान म चाहिँ पानी परे पनि, बारिस लागे पनि, जे भए पनि मलाई चाहिँ यहाँ दैनिक यहाँ चाहिँ स्वयम्भूको चुटीमा पुगेर यहाँ चाहिँ 200 खुड्किला छ, यो 264वटा, त्यो चाहिँ पार गरेर म चाहिँ जहिले पनि दैनिक घर फर्किन्छु।
ए
र म यो फर्किने क्रममा हाम्रो दिदीले यहाँ राखेको एलोभेरा, जुन एलोभेरामा उहाँहरूले
अँ अँ अँ
दुबो अनि त्यसपछि गएर यो जमरा पारिजातको फुल उहाँले चाहिँ मिक्स गरेर डेली चाहिँ मैले एक गिलास सानो गिलासको खाने र एक गिलास चाहिँ मेरो फ्यामिलीलाई लैदिने।
अँ अँ ए
आज मेरो फ्यामिली आउनु भएको छैन विशेष, नत्र उहाँ पनि कन्टिन्यू चाहिँ आउनुहुन्छ होइन।
ए
त्यही भएर मैले यो एलोभेरा सम्बन्धीमा अब मान्छेले आफ्नो धारणा कसरी बोक्छन्, तर म चाहिँ विगत 7 वर्षदेखि खाइरहेको छु, म आफूलाई स्वस्थ छु। यसले चाहिँ हाम्रो शरीरबाट निस्किने जुन पाचन प्रणालीका अमिला टक्सिनहरूलाई यसले चाहिँ यो तितोको कारणले गर्दाखेरि जस मलाई चाहिँ एकदम राम्रो भएको छ। म यसलाई कन्टिन्युज खाइरहेको छु होइन, र यसले मलाई पाचन प्रणालीमा स्वस्थ रहनको लागि, एक्टिभ रहनको लागि मलाई चाहिँ एकदम राम्रो सहयोग गरेको छ।
हजुरको गाउँघरमा पाइन्छ कि पाइँदैन?
पाइन्छ हाम्रो उता गाउँघरतिर पनि हुन्छ, तर अब यो चाहिँ अब यहाँ काठमाडौँमा त अब घरमा लाउने कुरा भएन। उहाँले अब कहाँ कहाँ बुटोलदेखि कहाँ कहाँ यहाँदेखि लिएर जस यहाँका सबै यो आफ्नो स्वस्थ जीवन बनाउने अभियानमा लागेका सबै मान्छेहरूलाई उहाँले चाहिँ एउटा सहयोग पनि गर्नुभएको छ भन्ने मेरो भनाइ छ। उहाँलाई त्यस्तो उहाँको लागि पनि मैले धन्यवाद दिन्छु। उहाँ डेली चाबेलदेखि बिहान 4 बजे पठाउमा यहाँ आउनुहुन्छ र सदाबार हामी चाहिँ कन्टिन्यू, हामी त डेली गएकै हो, 7-8 वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो।
हो, 7-8 वर्ष भइसक्यो। आफू मात्रै नभएर आफ्नो परिवारलाई पनि लानु।
परिवारलाई नि म लैदिन्छु, कन्टिन्यू खान्छ मेरो परिवारले नि। र यो चाहिँ मैले मेरो उमेरले साथ दिने बेलासम्म म चाहिँ हिँड्नुपर्छ भन्ने सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आफ्नो शरीर स्वस्थ रहनुपर्छ भन्ने अभियान चाहिँ सबैमा जुटौँ र सबैले यो पालना गरौँ। सबै बिहानमा कमसेकम आधी घन्टा 1 घन्टा हिँडौँ भन्ने सबै हजुरको यो मिडिया मार्फत पनि सबै दिदीभाइ दाजुभाइ दिदी बुवा आमा सम्पूर्णलाई चाहिँ म यो आग्रह पनि गर्न चाहन्छु कि जसले आफ्नो शरीर स्वस्थ बनाउनलाई यो एकदम राम्रो गर्छ क्या बिहानको।
व्यायाम सँगसँगै यसलाई पनि युज गर्यो।
एकदम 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 राम्रो छ मेरो लागि। मैले चाहिँ आफूले भन्नुपर्दा एलोभेराको जुस चाहिँ यसमा धेरै चिजहरू मिसाउनु भएको छ। उहाँले जमरा जुस पनि मिसाउनु भएको छ, दुबो पनि मिसाउनु भएको छ, पारिजातको फुल र पात पनि मिसाउनु भएको छ। सबै सम्मिश्रण गरेर बिरुवा हाल्नुहुन्छ। यसले चाहिँ शरीरमा अति राम्रो, यसले चाहिँ पाचन प्रणालीमा एकदम राम्रो गर्छ र शरीर एक्टिभ राख्नको लागि यसले ठुलो मद्दत गर्छ।
हस्, धन्यवाद।
हस्, thank you.